होइन, वीर हस्पिटल मात्र होइन, हाम्रो यो एक हप्ता चाहिँ सरसफाइ कार्यक्रम भनेको छौँ। यो हस्पिटल मात्र होइन, देशैभरि हरेक ठाउँमा हामी आफैबाट सरसफाइ सुरु गर्नुपर्छ भने, चाहे घरको होस्, बाटो होस्, हस्पिटल होस्, कार्यालय होस्, हरेक ठाउँमा सरसफाइ चाहिँ यसलाई चाहिँ दिनचर्यामा लैजानुपर्छ भनेर त्यो सोचले हामी चाहिँ हस्पिटल, किनकि वीर हस्पिटल हाम्रो सबभन्दा पुरानो हस्पिटल हो, त्यो सोचेर हामीले हस्पिटलबाटै सुरुवात गरौँ न, किन कार्यालयबाट गर्ने, हस्पिटलबाट सुरुवात गरौँ भनेर हामीले त्यो सोच लिएर आज हस्पिटलमा आएको। अब भन्नुपर्दाखेरि 100% त पर्फेक्ट डेफिनेटली पाएको छैन होइन, तर परिवर्तन जस एक महिना इभेन दो बिरामीहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ पहिलेको कम्पेरिजनमा धेरै परिवर्तन छ, उहाँहरूको भनाइ पनि त्यही छ र परिवर्तन हुने क्रममा छ। अहिले हाम्रो जस उहाँ डाक्टर साहबहरूसँग पनि यहाँ कुरा गर्दाखेरि सबैले त्यही नै भनिराख्नु भएको छ कि परिवर्तन भइरहेको छ, हामी अझ प्रयास गर्छौँ, सबैजना पोजिटिभ हुनुहुन्छ, हाम्रो साथ सहयोग छ उहाँहरूलाई। हाम्रो तपाईँले हेर्नुभयो भने 100 बुँदेमा सबभन्दा पहिले हामीले प्रायोरिटीमै हामीले क्लिननेस राखेका छौँ। सो त्यसलाई चाहिँ विशेष ध्यान दिएर हामीले सरसफाइलाई बढी ध्यान दिएर यो हप्ता पनि क्लिननेसकै लागि बनाएको। विशेष गरी हाम्रो वासरुम होस्, टोइलेट होस्, फ्लस होस्, वर्किङ छ कि छैन, जस फ्लोरहरू सरसफाइ छ कि छैन, जस्ट हस्पिटल मात्र होइन हस्पिटलको सराउन्डिङ एरिया सरसफाइ छ कि छैन, त्यसलाई चाहिँ हामीले विशेष प्रायोरिटी राखेको छौँ। एट the same time पेसेन्टको सेटिस्फ्याक्सनलाई पनि त्यति नै ध्यान दिएको छौँ हामीले होइन, कसरी भिड कम गर्न सकिन्छ, त्यही भएर हामीले डिजिटलाइजेसनलाई बढी प्रायोरिटी राखेको छौँ। सो तपाईँले हामीले बुँदागत हेर्नुभयो भने डिजिटलाइजेसन पनि एउटा प्रायोरिटी हो, त्यसमा त्यसलाई पनि हामीले प्रायोरिटाइज गरेको छौँ। यसरी नै हामीले बिरामीहरूलाई कसरी सहज गर्न सक्छौँ, एट the same time हामीले डक्टर्सको पनि केयर कसरी गर्न सक्छौँ, त्यसलाई पनि प्रायोरिटी राखेको छौँ।